पहिला तर अब कार्यान्वयन हुन्छ हुँदैन भन्ने कुरा हो।
थुप्रो खबरले कस्तो
धेरै कुरालाई छोएको छ, कन्क्रिट चाहिँ आएन भन्ने कुरा छ नि त, के छ?
हजुर,
धेरै कुरालाई छोएको छ तर कन्क्रिट चाहिँ आएन भन्ने छ नि त।
कङ्क्रिट, कङ्क्रिट अलि आएन, अलि धेरै महत्त्वाकाङ्क्षी जस्तो देखिन्छ, प्र्याक्टिकल होला नहोला भन्ने चिज हो।
हजुर,
कुन कुन कुरामा चुक्यो जस्तो लाग्छ यो सरकार नीति कार्यक्रम प्रस्तुत गर्दै गर्दा के के कुरा आएन?
यस्तो छ, के अरे छुवाउनु त सबै छुवाउनु खोज्नु भएको छ, तर त्यो कसरी गर्ने भन्ने चाहिँ अब चुनौती हो। चुनौती त दिइहाल्छ।
बालकृष्ण साहब बिचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
उहाँ त्यसो गर्नु हुँदैन, उहाँ के अरे केटाकेटी पारा भयो त्यो। प्रधानमन्त्री निस्किहाल्नुहुन्छ, अलिकति के भने निस्किहाल्नुहुन्छ।
यहाँले राजीनामा मागेको प्रधानमन्त्रीज्यूले आउनुभएको नीति तथा कार्यक्रम के स्वीकार गर्नुहुन्छ?
हजुर,
यहाँले राजीनामा माग्नु भएको थियो प्रधानमन्त्रीज्यूको।
यो नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ त?
उहाँ के अरे धैर्य हुनुपर्छ। अघि पनि रिसाएर निस्किनु भयो, त्यसो गर्नु हुँदैन।
ए रिसाएर निस्कनु भयो उहाँ, त्यसो भए किन रिसाउनु भएछ?
राजीनामाबाट दोस्रो
ब्याग हट्नुभयो कि प्रधानमन्त्री किन रिसाउनु भयो?
अध्यक्षज्यू,
विषय
खै किन रिसाउनु भयो मलाई थाहा भएन।
होइन, राजीनामाबाट ब्याग हट्नुभयो कि मान्यज्यू के छ
यो नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ त?
हजुर, त्यो उहाँलाई सोध्नुपर्छ। हजुर,
नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ?
यहाँलाई चाहिँ के सबैभन्दा राम्रो चाहिँ के लाग्यो भन्ने कार्यक्रममा समेटिएका विषयमध्ये
नीति तथा कार्यक्रमको यसमा हाइपोथेसिस धेरै छ, कल्पना धेरै छ,
हुनै नसक्ने कुरा राखिएको छ भन्न खोज्नु भएको, पुरै गर्न नसक्ने कुरा।
कल्पना धेरै छ, कल्पना धेरै छ। जस के अरे कल्पना गर्नु पनि एउटा उनै होला हुन चाहिँ, तर यसलाई कसरी कसरी अब ग्राउन्डमा कसरी ल्याउने भन्ने चिज त ठुलो कुरो हो नि त।
भनेको फिल्मी स्टाइल। यो फगत कल्पनाको उडान हो,
अलि धेरै महत्त्वाकाङ्क्षा धेरै छ।
धन्यवाद यहाँलाई।
हस्,
के हुनुपर्थ्यो के चाहिँ आउनु पर्यो?
कसरी गर्ने भन्ने
हस् मान्यज्यू, धन्यवाद, धेरै धेरै धन्यवाद।
कसरी गर्ने
पहिलाको नीति तथा कार्यक्रम र अहिलेकोमा के फरक पाउनुभयो तपाईँले?
यसपालि अलिक डिजिटल कुराहरू गरेका छन्, त्यति हो।
हस् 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 मान्छे हस्। यत्रो आएछ मान्छे पर्दैन।
सुरु गरौँ। अब आज चाहिँ हामीले सदनमा सभामुखज्यूसँग पहिला नै आकस्मिक समयको माग गरेका थियौँ। त्यो आकस्मिक समय चाहिँ किन माग गरियो भन्दाखेरि तपाईँले अहिलेको क्यालेन्डर हेर्नुभयो प्रतिनिधि सभाको सम्भावित कार्यतालिका भने त्यसमा चाहिँ अघिल्लो अधिवेशनहरूमा जस्तो हरेक दलले बोल्न पाउने जुन व्यवस्था थियो, यसपटक चाहिँ समयको कमी छ भनेर त्यो राखिएको थिएन। त्यसलाई चाहिँ हामीले देशमा यति धेरै घटनाक्रमहरू भए, यति महत्त्वपूर्ण संवेदनशील घटनाहरू भएको कारणले चाहिँ हामी सबैले कुरा राख्न पाउनुपर्छ भन्ने विषयमा आजको दिन समय नदिएको कारणले गर्दा सभामुखज्यूसँग चाहिँ हामीले पहिला नै पूर्वनिर्धारित समय मागेका थियौँ। किनभने तपाईँहरूले याद गर्नुभयो भने आज पनि सदनमा हामीले कुरा उठाएको छौँ सुकुम्बासी बस्तीको अध्यादेशको विषयमा। एउटा चाहिँ के आयो भन्दाखेरि आज तपाईँहरूले पार्लियामेन्टमा हेर्नुभयो भने अध्यादेश पेश गर्दै गर्दाखेरि चाहिँ सबैजनाले के भन्नुभयो भने सदन सङ्घीय संसद अधिवेशन नभएको कारणले गर्दा चाहिँ हामीले चाहिँ अध्यादेश के अरे पेश गर्नु परेको हो, अध्यादेश ल्याउनु परेको हो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो होइन। अनि यो गर्दै गर्दाखेरि चाहिँ मैले त्यहाँ आज सदनमा एउटा कुरा भने, तपाईँहरूलाई पनि म पढेर सुनाउँछु है। तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हेर्दा चाहिँ प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारकै कठपुतली होइन सभामुख महोदय। सरकारलाई जे जे मन लाग्छ ती खालका कानुन ल्याउने हो भने जुन चार्ट रोस्टर अधिवेशन सुरु हुनु अघि नै प्रतिनिधि सभामा उपलब्ध गराउनु पर्छ, त्यो गराउनुहोस् भनेर पहिला पनि भनेको थिएँ, आज पनि भनेको छु भनेर यो भनेर मैले आज चाहिँ अध्यादेशको विषयमा यो किन राखेँ भन्दा यो मेरो भनाइ होइन। यो अघिल्लो सरकारमा यसरी नै बलजफती गरेर चाहिँ तपाईँको सदन बन्द गरेर अधिवेशनमा चाहिँ तपाईँको अधिवेशन रोकेर अध्यादेश ल्याएपछि अहिलेको हाल कानुन मन्त्रीले यही वाक्यांश बोल्नुभएको थियो सदनबाट। उहाँको सुरुको लाइनमा उहाँले के भन्नुभएको थियो भने तात्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भनेर भन्नुभएको थियो। भनेपछि त्यो बेला पनि कुनै काम नभएको वा चाहिँ तपाईँको विपक्ष विरुद्ध खालको त विधेयक ल्याएको रहेन रहेछ, महत्त्वपूर्ण नै विधेयक ल्याएको रहेछ अध्यादेश मार्फत। तर त्यति बेला उहाँले त्यो विषय उत्थान गर्दै गर्दाखेरि चाहिँ आज पनि ल्याएका विधेयकहरू महत्त्वपूर्ण हुन्।
होइन? त्यसमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि महत्त्वपूर्ण भए पनि त्यो बेला यो अडान राखेको पक्ष विपक्षमा हुँदाखेरि आज सत्ता पक्ष हुने बित्तिकै यो अडान चाहिँ कसरी परिवर्तन हुन्छ भन्ने कुरा हाम्रो प्रश्न हो। र जनताहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि सदन हुँदा हुँदै वा सदन पूर्ण रूपमा स्थगन भइसकेपछि आह्वान नगरिकन उहाँहरूले अध्यादेश ल्याउनु भएको भए अर्को कुरा हुन्थ्यो। तर यो चाहिँ इतिहासमै नौलो कुरा, अधिवेशन नै आह्वान गरेर त्यसलाई चाहिँ 24 घन्टा नबित्दै त्यसलाई स्थगन गरेर यो यस किसिमले ल्याउनु भनेको चाहिँ नेपालको संविधानको धारा 114ले बाध्यात्मक अवस्थामा बाहेक अध्यादेश ल्याउन पाइँदैन भनेर भनेको छ। र अर्को कुरा के छ भन्दाखेरि अध्यादेश संविधानले परिकल्पना गरेको अपवाद हो, नियम होइन भन्ने मान्यता चाहिँ व्यवहारमा स्थापित गरियोस् भन्ने हाम्रो पक्षको हो, होइन? हामीले कुनै राम्रो जनताको हितमा हुने कुराको विरोध गरेको होइन। हामीले यति मात्रै भनेको हो कि यो दिगो निकास होइन। अहिले यो यसरी अध्यादेश ल्याउनु भनेको चाहिँ यो सर्टकट प्रविधि युज गर्नु भनेको चाहिँ दीर्घकालीन दिगो हुने खालको व्यवस्था होइन। र पहिला गर्दै गरेको गलत कार्यहरू उहाँहरूले त्यति बेला यति प्रखर रूपमा विरोध गर्नुहुन्थ्यो, आज त्यही कुरालाई उहाँहरूले चाहिँ आफू अनुकूल परेपछि चाहिँ त्यसलाई चाहिँ यो ठिक हो भनेर व्याख्या गर्नु चाहिँ गलत हो भन्ने हाम्रो बुझाइ हो अध्यादेशको विषयमा, होइन? त्यसले गर्दा यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ सुकुम्बासीहरूको विषयमा तपाईँहरू पनि जानुभयो होला होल्डिङ सेन्टर है, हामी पनि होल्डिङ सेन्टर गयौँ। त्यो होल्डिङ सेन्टर म केही गएको होल्डिङ सेन्टर, मेरो टिम गएको होल्डिङ सेन्टरमा चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि श्रीमान श्रीमती बाल बालिका वृद्ध अभिभावक सबैलाई एउटै टेन्टमा कोचेर राखिएको थियो है। त्यो भनेको के हो? त्यो भनेको तपाईँलाई चाहिँ एक किसिमको न गरिमा भयो न गोपनीयता भयो, होइन? र स्थायित्वको अनुभूति पनि छैन। अनि त्यहाँ चाहिँ कसरी राखेको छ भने दैनिक जीवनमा पनि एक किसिमको नियन्त्रण जस्तो छ। अहिले त तपाईँको यो मौसम त्यति गर्मीको सुरु भइसकेको छैन। एउटा सानो टेन्टमा तपाईँ हामी इमेजिन गरौँ, हामी चाहिँ भुइँमा सुतिराखेको छौँ, होइन? सानो टेन्ट छ, सबै परिवारका सदस्यलाई एकै ठाउँमा कोचिएको छ भनेपछि सामान्य दिनचर्यामा पनि स्वतन्त्र हुनुहुन्न कि उहाँहरू, सामान्य दिनचर्यामा पनि। अनि त्यो चाहिँ मलाई कस्तो लाग्यो त्यहाँ गएर हामीले के अनुभूत गऱ्यौँ भने त्यो चाहिँ एउटा सिस्टमिक कन्ट्रोलको वातावरण सृजना गरिँदैछ। यही सब गर्नको लागि चाहिँ जस्तो उहाँहरूले त्यहाँनिर मैले त्यो फारम हेरेँ, फारममा के लेखिएको थियो भन्दाखेरि उद्धार गरिएको स्थान भन्यो। उद्धार गरिएको स्थानमा जबरजस्ती डोजर चल्दैन, होइन? उद्धार गरिएको स्थान थियो भने त उहाँहरूले पहिला सामानहरू निकाल्न दिनु पर्थ्यो, सामानहरू भएकै अवस्थामा डोजर चलाइएको छ। अब उद्धार गरिएको भन्नुभएको छ, 48 घन्टाको समय दिनुभएको छ। 48 घन्टामा तपाईँ हामी कोठा सर्न सक्छौँ? हामीले काठमाडौँमा कोठा फाड्न पाउँछौँ? र अर्को समस्या के भने तपाईँ हाम्रो काठमाडौँका कति घरधनीले म सुकुम्बासी हो भन्दाखेरि मलाई कोठा भाडामा दिनुहुन्छ भनेपछि यो उद्धार होइन। यो चाहिँ तपाईँको उद्धार भनेको त कस्तो हुन्छ भन्दाखेरि ह्युमन सेन्टिमेन्ट सहितको एउटा गुड ह्युमन इन्टरभेन्सन पो त यहाँ।